यस्तो हो, अहिले जस्तो तपाईँले भनेको कुरामा चाहिँ एउटा चाहिँ स्ट्रेस पनि दुईटा खालको हुन्छ क्या। एउटा you stress भन्ने छ, इयु स्ट्रेस होइन, त्यो चाहिँ गुड स्ट्रेस हो। जस्तो हामीलाई कुनै कामको यतिसम्म गर्नुपर्छ भन्ने डेडलाइन हुन्छ, हामी त्यो अनुसारले गर्छौँ, अथवा एक्जाममा हामी ल एक्जाम आयो भने प्रिपेरेसन गर्छौँ, त्यो चाहिँ राम्रो स्ट्रेस हो। त्यसले मोटिभेसन गर्छ होइन, हाम्रो त्यो एटेन्सनहरू बढाउँछ, काममा कन्सन्ट्रेसन बढाउँछ, त्यसले गर्दा हामी रिजल्ट राम्रो गर्न सक्छ, इफेक्टिभ हुन्छ। अर्को स्ट्रेस भनेको डिस्ट्रेस हो, नराम्रो स्ट्रेस, त्यसले चाहिँ समस्या गर्छ। अलिअलि स्ट्रेस लाइफमा हुनुपर्छ, तर यो स्ट्रेसको हिसाबमा जसले हामीलाई मोटिभेट गर्छ, हामी होइन मोटिभेट हुन्छौँ, कुनै काम गर्छौँ, त्यो फ्रुटफुल हुन्छ। तर कुनै स्ट्रेस चाहिँ ज्यादा भयो, हाम्रो ब्रेनले त्यसलाई खप्न सकेन, त्यसलाई हाम्रो ब्रेनले होइन, हरेक स्ट्रेसको चाहिँ एउटा कोपिङ हुन्छ। जुन डिस्ट्रेस हामीलाई आउँछ, नराम्रो स्ट्रेस, त्यसलाई ब्रेनले कोप गर्न खोज्छ, तनाव आउँछ त्यसलाई ह्यान्डल गर्न खोज्छ, त्यसलाई ब्यालेन्समा ल्याउन खोज्छ। त्यो चाहिँ ब्यालेन्समा आएन, अलिकति बढी भयो भने त्यसले चाहिँ that is one of the main factor, mental illness गराउने मेन कारण चाहिँ डिस्ट्रेस होइन, त्यसरी हुन्छ।